खाना खाएर हिँडिरहेछौँ।
गुरुले त धेरै खानुभयो पनि भन्दैन।
आज त गुरुले हिजोको एक्स्ट्रा पनि हान्नुभयो क्या हो। खाना खाएर 12 बजीतिर पुगेका थियौँ। खाना खाइहाल्छ।
गाडी पनि पुरै बसले टल्काइसकेको छ है, टलक्कै। हिँडेको। बस सक्यो। ए। चार्जर पनि ल्यायो होइन?
बिस्तारै हिँड्दैछौँ। साँझ कहाँसम्म पुगिन्छ हजुरहरूलाई भिडियो देखाउँदैछु। साथीहरू, अहिले हामी ठ्याक्कै लमही बजारमा नजिकै आइपुग्यौँ। हेर्नुहोस् साथीहरू, लमही बजार।
लमही दाङ जिल्ला हो यो चाहिँ।
हजुर?
दाङ जिल्ला हो क्या यो?
दाङ जिल्लाको लमही बजार है।
अब हामी भालुबाग, धानखोला, त्यस पछाडि दाङ जिल्ला सकियो, कपिलवस्तु जिल्ला हुन्छ कि। साथीहरू, यस्तै छ। अब यो बाटो देखाइ नै राखिएको छ होइन, सकेसम्म अलि छोटो छोटो बनाउन कोसिस गरिरहेको छु भिडियो, तर पनि लामो भइरहेछ होइन त महेश?
हजुर।
काठमाडौँ कति रहेछ? 386 किलोमिटर हो।
386।
काठमाडौँ यहाँबाट 386 किलोमिटर। अनि पछाडि त्यहाँ यहाँबाट त्यहाँ लगभग हाम्रो 700 किलोमिटरको यात्रा रहेछ। चिरिबिलबाट आउँदा अनि काठमाडौँ पुग्दासम्म चाहिँ 700 किलोमिटर पुग्दो रहेछ लगभग। होइन?
हजुर।
महेश।
हजुर।
अल्छी लाग्यो यार, सुनाऊ यार।
ए, सुनाउने गुरु।
केही छैन अहिले?
कस्तो अहिले भर्खर।
अहिले भर्खर कति धेरै गीत गाइयो होइन?
हजुर।
अस्ति भर्खरै त्यत्रो धेरै गीत गाइयो।
हजुर। साथीहरू, धानखोलाभन्दा अलि अगाडि आयो। बाटो पनि मोडै मोड छ।
बना रहेछ क्या है अहिले?
हजुर?
बाटो बनिरहेको रहेछ क्या?
लाबियो बनिरहेको छ।
उतातिर त पुरै खाल्डा थियो नि त।
यो रोड बन, खाल्डाहरू सब पुरिएको छ है। एकदमै उकालोमा आउने आइसले एक नम्बर खायो त।
यो गाडीले त तान्दै तान्दैन।
खाली गाडीको वेट फेरि 11,800 हुन्छ होइन, 11,800। त्यो गाडी त्यति हुन्न नि त, रेडिमेड क्याबिन बढी हुन्छ अनि थोरै हुन्छ क्या वेट। भनेपछि वेट त्यस्तो कम हुँदा हुँदै पनि तान्न सक्दैन क्या। हाम्रो जस्तै 11.5 टन गाडी भएपछि त झनै तान्न सक्दैन। हस्।
हजुर।
अरू के भइरहेछ, कसो भइरहेछ?
अहिलेसम्म ठिकै छ भन्नु पऱ्यो गुरु।
मान्छेहरू किन किन्दो रहेछ कि आइसर के हेरेर?
अँ यार, खै यार, यस्तो हुन्छ क्या, जस्तो भने अब टाटा कम्पनीको भनेको एउटा छुट्टै ब्रान्ड छ कि, गाडी पनि लास्टै दामी छ होइन।
सस्तो होला बाई चान्स।
त्यस पछाडि अब महँगो पनि छ, तेल पनि बढी खान्छ क्या अरू गाडीभन्दा के। तर पनि मान्छेले टाटै किन किन्छ भने गाडी सक्सेस छ, पार्ट्सहरू जहाँ पायो त्यही पाउँछ होइन, गाडी बलियो छ क्या।
कहाँ लिया त?
ओहो, यो क्या हुआ रे,
के भयो?
भर्खरै गएछ यार, कस्तो तरिकाले गइदिएछ त यार बाइक र यो उसको भएछ क्या काम। अनि आइसर, अशोक लिल्यान्ड अरू गाडीहरूको अब मार्केट टाटाको जति नभएको हुनाले के गर्छन् त भन्दाखेरि टाटा गाडी किन्दाखेरि बिना धितो गाडी त जस्तो सुकै कस्टमर भए पनि बिना धितोमा त गाडी दिँदै दिँदैन के। अनि डाउन पेमेन्ट पनि राम्रै छ माग्छन् होइन। भने पछाडि अरू गाडीमा के छ भनेदेखि डाउन पेमेन्ट हल्का बुझाए पनि गाडी मिलिहाल्ने, धितो सितो नभए पनि गाडी दिइहाल्ने, त्यो भएर लिन्छ। अब कोही अब साथीहरू हुन्छन् नि, जस्तो तपाईँ र म साथी भयौँ, म आइसरमा काम गर्छु भने तपाईँले गाडी किन्दाखेरि म तपाईँलाई गाडी भिडाउँछु भिडाउँछु क्या, त्यसरी जान्छ क्या गाडीहरू। त्यो त नेपाल र इन्डियामा त टाटा।
फेरि यो पनि भयो कि एउटा कुरो के भयो भनेपछि अब टाटा गाडी किनेपछि होइन केही नभएपछि त 2-4 महिना बडी कारखानामा जान्छ होइन, यताउता गर्नलाई त्यो फेरि बडी बनाउँदै 8-10 लाख रुपियाँ लाग्ने। अब रेडिमेड बडीमा त पर्दैन। एजेन्सी हो कपडा।
हो त्यही त, बिकाउन सक्ने कुरा हो क्या।
तपाईँलाई हामीले तपाईँलाई यति महिना फ्री सर्भिस दिन्छौँ, यति किलोमिटरसम्म चलाउनु पाउँछ। जस्तो अहिले भारत ब्याङ्कको छ, त्यसको पट्टा हुँदैन कि, मतलब पट्टा खुल्दैन कि, 3 वर्षको पट्टाको ग्यारेन्टी छ त्यो गाडीको।
ओहो सर हजुर, क्या मजाले गएको थियो है त्यो कार त। ओहो धन्न नालीमा गयो, उता झरेको भए।
त्यहाँबाट नालीमा नगएर उड्या भए रोडमा आउँथ्यो।
अनि महेश,
हजुर।
टाटा भनेर टाटा हो यार, मलाई खै किन टाटाको जति गाडी त ठुलै लाग्दैन। अब विदेशतिर अरू गाडीहरू त होला होइन,
हाम्रो यो ठाउँमा टाटै छ त।
गाडीको आवाजै पनि क्या छ क्या यार।
तर यति हो, टाटाले गाडी बनायो आफ्नो लागि मात्रै।
बढिया छ क्या गाडी।
ट्याक्क गाडी पनि पार्ट्स हाल्नै पऱ्यो, यता गर्ने टाटा कम्पनीलाई मात्र प्रफिट छ कि।
तपाईँको अरू सबै कम्पनीका गाडीहरूले टाटाको भन्दा कमै खान्छ डिजल। त्यही डिजल कम खान्छ, गाडी हल्का सस्तो पर्छ, अनि डाउन पेमेन्ट नमाग्ने, धितो नमाग्ने, त्यस्तो भएको भएर नै अरू गाडीहरू बिकिरहेको छन् क्या अहिले बढी जस्तो। अब सबैको केसमा यही नभए पनि तर बढी जसो केसमा चाहिँ यही हो कुराहरू।
त्यही हो। अनि अहिले चाहिँ उसको पनि राम्रो छ, भारत बेन्जको राम्रो मार्केट बनाइरहेको।
त्यही त राम्रो छ, भारत बेन्ज मान भने राम्रै कम्पनी हो कि गाडी राम्रै हुन्छ होइन। तर के छ, तिनीहरूको क्याबिन रेडिमेड हुन्छ, उतैबाट बनेर आउँछ होइन।
पार्ट्स नपाउनु होइन।
त्यो अब त्यही भएर त्यति खासै हुँदैन क्या, किनभने अहिले भर्खरै चलि त रहेछन् तिनी गाडीहरू, पार्ट्सहरूको समस्या परिहाल्छ, महँगो त्यस्तै पर्छ। तपाईँको हेर्नु हाम्रो यो टाटाको 10 चक्का टिप्पर कति 65-68 लाख पर्छ होइन, भारत बेन्जको 80-85 लाख पर्छ अरे उही टिप्पर। मानको अझ त्योभन्दा महँगो पर्छ अरे कि।
मान त चाइनिज होइन र?
चाइनिज होइन, उता कताको देशको, चाइनिज होइन। चाइनिज त अर्को छ, चाइनिज टिप्पर त।
हो भनेको को
के गर्ने, गाडी राम्रा भए पनि गाडीले पैसा नकमाउने भए, बरु गाडी नराम्रो भए पनि पैसा कमाइदिने भइदिए अब मजा आउने हो।
ए हो।
यतातिर बनाउन अबको 5 वर्षमा त यिनी ट्रकहरू पनि 1 करोडका पर्छ,
अँ
एक भारचक्केलाई 1 करोड पर्छ कि। 80-90 लाख पर्न गयो भने त करोडै बन्यो भइगयो नि। 5 वर्षसम्म किस्ता तिर्दाखेरि ब्याज जाँदैन, भइहाल्छ।
बढी पर्छ क्या महँगाइ हेर्नु न।
त्यही त भने पर्छ क्या। कसरी मान्छेले गाडी किन्छ र अब? त्यही सबभन्दा धेरै त्यो कर छ क्या, सरकारको कर। मैले त्यो अस्ति पोस्ट गरिरहेको थिएँ नि करको विषयमा क्या, यस्तो मनपर्छ यार त्यो कुरा यार, के गर्ने अब हेर्नु त, त्यस्तो अवस्थामा छौँ क्या हामी।
अँ
जे गर्दा पनि करै तिरेको छ सरकारलाई, करै तिरेको छ। कर तिरे बापत के पाइयो त? खोइ बाटो यस्तै छ, शिक्षा स्वास्थ्य पनि त्यस्तै छ, मान्छेहरू सामान्य औषधि उपचार नपाएर मरिरहेछन् कि। र राज्यले नै आफ्ना जनताहरूलाई लुटिरहेछ क्या, मर्ने गरेर खुन चुस्या हो नि यो त वास्तवमा भन्ने हो भने। थुक्दिन मन लाग्छ मलाई त यी नेता सेताहरू भन्ने बित्तिकै जो पनि आफ्नो देश विकास गरौँ भन्ने सोच हुन्न होला र दिनेशजी?
म पनि त्यही सोध्छु क्या यार।
यार आफ्नो देश बनाऊ, भोलि बिहान मैले विकास गरे पछाडि के जस्तो म नेता भएँ मलाई कस्तो सोच आउनु पर्ला, मैले विकास गरेँ भने भोलि बिहान मलाई सबैले राम्रो भन्लान् होइन, सपोर्ट गर्लान् भन्ने सोच आउन्न होला नेताहरूलाई।
हामीहरू सामान्य एउटा जनता, आम जनता हो।
है यार, आफ्नो जन्मभूमिको त माया मान्नुपर्ने हो यार। हाम्रो नेपालका सबै राजनीतिक दलहरू जति पनि छन् नि, यिनीहरू सबैको एउटै हो क्या लक्ष्य भने, देश विकास गर्ने, यसो गर्ने, के के गर्ने भनेर एजेन्डा त ल्याउँछन्। यो सबै देखाउने कुरा हो। वास्तविक कुरा भनेको सबजना मिल्ने, कहाँबाट कसरी सकिन्छ लुट्ने के, देशलाई लुटेर खोक्रो बनाइदिने चाहिँ हाम्रा देशका सब राजनीतिक दलहरूको योजना त्यही हो क्या। फेरि भोट हाल्ने मान्छे जनता पनि त्यस्तै छन् क्या। गाउँमा
जनता मुनि त्यस्तै भएर त भएको छ।
त्यही त जनता त्यस्तै भेडा भयो क्या सबभन्दा त।
एक बोतल रक्सी र 1 किलो मासु।
यहाँ के छ भनेदेखि मान्छेको भनाइ के, मेरा बाउ पनि एमाले थिए, अब हाम्रो शाखा सन्तान हामी खब्बर एमाले हो, जुनसुकै पनि पार्टी क्या। अब हामी यो थियौँ गरे, योभन्दा छोडेर अन्त जाने होइन गरे क्या। कस्ता मूर्खहरू होला। जबकि यसले देश विकास गरिरहेको छैन, एकचोटि अवसर दिँदाखेरि भने जस्तो विकास गरेन होइन, काम गरेन भनेदेखि अब चेन्ज गर्न परेन, अर्को नयाँ मान्छेलाई दिन परेन। यो त सिस्टमै यस्तो भइगयो नि, यो सिस्टम सुधार्न त यो के भन्छ धेरै वर्ष क्या, 1-2 शताब्दी लाग्छ होला क्या। चेन्ज गर्ने कोही मान्छेले चाह्यो भने त्यतिमा चेन्ज गर्ला, नत्र भने त यो सदाबहार यस्तै हो। महेश, कुरा बुझ्रहेछौ कि नै?
हजुर। सानो त्यसैले त भन्यो, त्यसैले त
हँ?
देश बनाउने पक्षमा कोही पनि छैन के।
भन्छन्।
कुनै राजनीतिक दलले देश बनाउनु पर्छ भनेर सपनै छैन। आफू त्यो पोजिसनमा पुग्छन्, त्यहाँसम्म आफूले पुग्छन्, के को लागि?
फेरि लुट्ने भयो। जस्तो त्यहाँ पुग्नलाई उनीहरूले अब जस्तो अस्ति कति 50 लाख खर्च गरेर अधिवेशन मनाएर नि त, अब त्यत्रो पैसा खर्च गरेका छन् होइन तिनीहरूले, अर्को पार्टीले त्यस्तो गरे, अब त्यो पैसा कसरी असुल्ने त?
कमाउनको लागि। एमाले बनायो नि,
सब जनता नै स्वार्थी भयो कि मेन कुरा। यसलाई भोट हाले पछाडि भोलि बिहान यो अब जस्तो नगरपालिकाको मेयर होला, यसले मलाई सपोर्ट गर्ला, केही उ गर्ला भन्ने के मतलब सबै समाजको लागि हितको लागि नसोचेर आफ्नो लागि मात्रै क्या।
व्यक्तिगत सोच क्या।
यसलाई म भोट हाल्छु, अब यो मेयर भयो भने मलाई हेर्छ यसले भन्ने मात्र सोचाइ भयो क्या।
अनि
त्यो जुन पार्टी होस् जे होस् त्यस्तो हिसाबले सोचेर गर्छ सबैको, मतलब आफ्नो स्वार्थ हुने पुरा हुने मान्छेलाई मात्रै भोट हाल्ने रे, त्यो मान्छे राम्रो होस् नराम्रो होस्। त्यही भएर योचोटि त म त चुनावमा भोटै नहालौँ जस्तो पनि लाग्छ यार, रिस उठ्छ कसलाई हाल्ने क्या भोट? सब त्यस्तै छ, चोरै चोरको बगालमा आफू सिधा भइयो भने झन् आफै पेलिनु पर्छ क्या। यो राजनीतिक कुरा देशका कुरा निक्ल्यो भने त कस्तो रिस उठ्छ यार, अब के गर्ने?
त्यसैले त भन्छन्।
देश त एकदम राम्रो हो कि अब मतलब सुन्दरताको हिसाबले हरेक कुरा राम्रो लाग्छ होइन, गर्व लाग्छ नेपाली हो भनेर। तर यो अब राजनीतिक हिसाबले अहिले देशको अवस्था सम्झिराखेको छ, यस्तो पछुतो लाग्छ कि यस्तो देशमा किन जन्म्यो होला भनेर जस्तो लाग्छ।
राजा नै ठिक थियो यार।
खै यार अब राजाको पालामा त के कस्तो थियो है, अब मलाई त्यति थाहा भएन होइन।
पालामा चाहिँ जस्तो हो नि, उदायमा छ क्या त्यो विकास सबै राजाको त विकास हो। जति पनि जति बेला राजा थियो त्यही चिजलाई तालो हाल्ने काम गरेर आएको।
त्यो पनि हो, फेरि राजाहरूको पनि त शासन डेन्जरै थियो भएर त हटाइयो होला नि त।
त्यो त थियो हो।
त्यही त, राजाको शासन पनि त डेन्जरै थियो होला नि त।
त्यो त अब तानाशाही सिस्टम भइहाल्छ।
त्यही त, हामी अहिले स्वतन्त्र छौँ, नेताहरूलाई गाली गर्न पाइरहेछौँ, भन्न पाइरहेछौँ होइन। राजाको शासन हुँदा त त्यस्तो हुन्थेन होला जस्तो लाग्छ है मलाई।
यस्तो त हुँदै हुँदैन। राजा सिस्टम भन्ने बित्तिकै त यो अब त्यो तानाशाह सिस्टम भइगयो।
अब त्यो राजा भने पछाडि त्यसकै बाउको यो देशै साला सब के, मतलब त्यसकै व्यक्तिगत प्रपर्टी जस्तो भइगयो नि त राजा भए पछाडि त, होइन र?
त्यही हो,
अरू मान्छेको स्वतन्त्रताको कुरो त आउँदै आएन नि त्यसमा।
यति हो। स्वतन्त्र छौँ हामी होइन, हामी स्वतन्त्र भएर हामीले बोल्न पाइरहेको छौँ। मन नलागेको ठाउँमा भन्ने ठाउँमा भन्नेको छ, थुक्ने ठाउँमा थुकिएको छ। अब
राजा हटाउनु त मलाई ठिकै हो जस्तो लाग्छ, तर राजा हटाएर यिनी चोरहरू निक्लियो के, नत्र भने त जस्तो सुन्नु न, तपाईँ राजा हुनुभयो, तपाईँको छोरो जस्तो सुकै होस् त्यो पनि राजा हुने भयो अरे कि, जब कि त्यसले देशको लागि केही गर्न सक्ला नसक्ला, क्षमता होला नहोला, तपाईँ राजा भएकै हुनाले तपाईँको छोरो पनि राजा हुने भयो।
त्यही भएर त भनिरहेको छु विकासको कार्यमा
यो सिस्टम त राम्रो होइन नि त वास्तवमा।
त्यो होइन। त्यो विकासको मामलामा गयो भने चाहिँ राजतन्त्रले जुन विकास गरेको थियो नि नेपालमा, अहिलेसम्म राजा हटेको, राजा हटेको यत्रो वर्ष भयो, 2062-63बाट चुनाव भएको हो। त्यहाँबाट अहिलेसम्म कुनै तपाईँले देख्नुभयो विकासको कार्य?
विकास नभए पनि जनतालाई नलुट्या भए पनि चित्त बुझ्थ्यो क्या यार। जनतालाई, गरिब दुखीलाई सास फेर्न नसकिने गरी लुट्या छ क्या, हरेक कुरामा लुट्या छ। यसरी लुटेर अनि हाम्रो त केही पनि सुरक्षै छैन नि यो देशमा। सरकारले केही जिम्मै लग्न सकेको छैन क्या, केही पनि। अब अरू देशसँग त के तुलना गर्ने अब नेपाललाई क्या? अरू देशहरूको सरकार सिस्टमसँग तुलना गर्ने हो भने त नेपाल त देशै होइन, यो त मुक्तिर मन लाग्छ। सब बर्बाद गरिदियो कि सब। अब सिमानाका कुरा पनि त कति धेरै छन् छ कि कति धेरै कति धेरै
जति कुरा गऱ्यो उति रिस उठ्दै आउँछ है।
दिमाग खराब भइजान्छ सम्झिँदा सम्झिँदा।
आफ्नो आफ्नो सुरक्षा गर्न पुगेको छैन, अरू के गर्नु?
के देश भन्ने, के सरकार भन्ने, सब बेचेर खाइदिन लाग्यो कि बर्बाद। जनतालाई पनि लुटी लुटिकन खुन पसिना चुसेर मार्न लागिसके। जनता मरिसके क्या, धेरै मरिसके। अब सरकारी अस्पताल भन्छन् होइन, त्यहाँ गयो भने त्यहाँको भित्रको बेडको चार्ज यति धेरै हुन्छ कि 1500 बाहिरको होटेलभन्दा महँगो बेडको चार्ज हुन्छ। अनि सरकारी अस्पतालमा औषधि पाइँदैन, बाहिरबाट किनेर ल्याउनु पर्छ। वास्तवमा विकास भने पछाडि शिक्षा, स्वास्थ्य, यातायातका कुराहरूमा सकेसम्म जनतालाई फ्री बनाउने के, केही पनि मतलब शुल्क नलाग्ने खालको सिर्जना अवस्था आयो भने त विकास भने त्यही त हो नि। मान्छे पैसा नभए पनि म मर्न पाउँदिनँ है, त्यसले मलाई बचाउँछ सरकारले भन्ने हुन्छ नि त। बाटो पनि कति लामो हो क्या यार बाबु। अब हेर्नु न कति गाह्रो छ क्या नेपालमा। दिनभरि हिँड्दाखेरि पनि 200 किलोमिटर हिँड्न सकिँदैन क्या। भने पछाडि यहाँको बाटोको अवस्था के होला, हामी कसरी यात्रा गर्छौँ होला, तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ क्या। पुरा दिनभरि हिँडिन्छ, 200 किलोमिटर हिँड्न सकिन्न क्या। अब चट्टानवाला आउँछ कि?
त्यसैले त भनेको हो, जता हेरे नि खाल्टै खाल्टा छन् नरौ ड्राइभरहरू, सरकार यस्तै छ।
ए कहाँबाट आयो महेश?
धेरै आउनु लाग्यो त साइड दाजु।
फेरि भन्न महेश एकचोटि, महेश फेरि भन्न त एकचोटि।
अब त्यस्तै त छ, जता हेरे नि खाल्टै खाल्टा छन् नरौ ड्राइभरहरू, सरकार यस्तै छ।
यस्तो भन्दा पनि जता हेरे नि खाल्दै खाल्दै छन् नरौ गुरुजी, सरकार यस्तै छ भन न बरु। के भन्छ यार यो गाडीलाई? बाबा यस्तै छ यार, जति कुरा गरे जति याद गरे उति रिस उठ्छ कि। केही चिज पनि राम्रो छैन, केही चिज बदल्नु छैन।
डाइरेक्ट एक्सन लिनु पऱ्यो क्या, यो बोलेर के गर्छ?
अब एक्सन हामीले कसरी लिने, के एक्सन लिन सकिन्छ भन्नु न तपाईँ। म त के गर्ने यस्तो कुरामा त देशको लागि के, मतलब म मरेर मऱ्यो होइन, यो सब सिस्टम सुध्रिने अथवा राम्रो हुने भए त मरिदिन्थेँ जस्तो पनि लाग्छ क्या। एकजना मरेर कि त्यस्तो लाग्छ, कसम भनेको यो। किनभने देश राम्रो हुनु भने भोलिको हाम्रो शाखा सन्तानलाई, हाम्रो भोलिको पिँढीलाई राम्रो हुनु त हो नि।
मलाई देशको कुरा आउने बित्तिकै एउटै फिल्म मात्र याद आउँछ क्या, गब्बर is back हेर्नुभयो?
गब्बर सिंह
हेरेको छु गब्बर is back.
त्यसमा कस्तो हुन्छ अक्षय कुमारको?
अक्षय कुमारको त्यस्तै छ क्या सिस्टम, सब सिस्टम त्यस्तै चोर छ क्या।
गर्नै पर्ने त्यस्तै छ क्या। अक्षय कुमारले जस्तो गर्छ नि त्यस्तै गर्छु गर्ने भन्छु कि म त। म त त्यस्तै गर्नु मन लाग्यो क्या। रात रात उठाउने टङ्गाइदिने, त्यसमा पुरा त्यो लेखेर दिने क्या, एउटा डर पैदा गर्नु छ क्या।
ल के गर्ने यार, अब कसले गर्ने?
को हो भने, को हो भनेपछि गब्बर।
जो पहुँचमा छ उसलाई भनौँ न, जसले केही गर्न सक्छ त्यस्ता मान्छेहरू लुट्नमै व्यस्त छन् मान्छेलाई होइन। अब हामी जस्तो आम मान्छेहरूले के गर्न सकिन्छ र?
त्यसैले त हो, लुट कान्छा लुट नेपालमै मात्र हो, अरू देशमा पाइँदैन छुट। उयो कस्तो हालिदिया छ।
ए यार कति देखिन्छ के दुर्घटना, कहाँबाट पारी नाली पारिहालिदिएको त यार गाडी त यार।
गाडी।
सो
के पारितिर बसहरू के नालीबारी।
किन यार?
कस्तो आउँछ नि त बेरेर पुरै, ए इलाका हमारा है भनेर जस्तो, रोड हमारा है भनेर।
रोड यिनीहरूकै त हो त अनि।
अब एक्लै बसै हिँड्ने भए त ठिकै हो र अरू पनि त हिँड्छन्, त्यो पो छ तनाव।
बनाएको बाटो।
ओ आइज आइज,
अहा सर,
यस्तो पनि हुन्छ र सर भन्नु न।
तर बढी जसो त जति पनि देखिन्छ जो पनि आउँछ बाटै पेलेर आउँछ यार त्यो मास्टर। ए काम सुस्तै। महेश, गफ त धेरै लामो भयो है।
हजुर। हजुर अँ।
यस्तै हो यार, साह्रै पिर लाग्छ के रिस उठ्छ, अब के गर्ने,
अब बुढो रिसाएर पनि हाम्रो हातबाट केही हुने होइन,
चाहेर पनि के गर्न नसकिने अवस्था छ।
जता छौँ त्यतै ठिक छौँ। जसरी पनि एक रोटी पाइएकै छ, बालबच्चालाई हुर्काउन पाइएकै छ, भइहाल्यो हजुर, त्योभन्दा बढी चाहिएन।
पुग्यो त्यसो भए। वनकोस खासा अब चाहिँ बाटो एकदम समथर छ, सरासर गाडी कुद्छ। हामी अब के के आउँछ, तनौटा आउँछ, त्यस पछाडि गोरुसिङे आउँछ, गोरुसिङेबाट हामी भित्र छिर्छौँ, तौलियावा जान्छौँ, तौलियावाबाट सिधै भैरवा निक्लेर अनि परासी निक्लिने घुमाइ। महेश, यो भिडियो बन्द गर होइन, तर लास्टमा एउटा सायरी अथवा गीत देऊ कडा।
हजुर।
ल देऊ देऊ अनि बन्द गरौँ ल।
काट्टा काट्टा पलुया हुन्छ, बढी खाएको वन थामी जान्छ बग्ने पानी, नाइ थामिन मन।
साथीहरू, अहिले हामी फायर लाइन नजिकै छौँ। हाम्रो चाहिँ त्यहाँ गोरुसिङेबाट भित्र जाने भैरवा निक्लिने भनेको त्यो बाटो चाहिँ त्यो काम सुरु गरिएको रहेछ, बनाउने काम, निर्माणको काम, त्यही भएर त्यहाँबाट जान दिएन। अनि अब हामी यता आइरहेको छौँ। अब यहाँ अगाडि हामी जुन पहिला सुर्खेत भ्लगमा देखाएको थियौँ फायर लाइनको बाटो, त्यही बाटो हुँदै जानुपर्ने भयो, किनभने फेरि बुटवल गएर बुटवलबाट अगाडि जान पनि दिँदैन। अगाडि पुलमा फेरि हाम्रो गाडी बढी टन भएको गाडीलाई जान दिँदैन नि त, खाली गाडी अनि बसहरूलाई मात्र जान दिन्छ। बाणगङ्गा।
ओह्रालोमा चाहिँ बाटो बनाइसकेको छ अरे, यता मात्रै खराब छ अरे अहिले।
त्यो
त्यो अहिले अलि राम्रै छ अरे क्या पहिलाभन्दा। यत्तिकै स्पिडमा एउटै रेसियोमा हिँडिराख्न पाए पनि धेरै टाइम लाग्थेन क्या यार। ए रोक्यो रोक्यो रोक्यो।
कति पुग्यो तेल?
एक पाउ।
150 चल्ला।
गाह्रै छ लोड गाडी। यसरी यसरी कुद्न पाए त खै चल्थ्यो कि। 150 भन्दा बढी नै छ। अब चिसो हाल्न लागिसक्यो, फेरि रिक्सा लाउनु परिहाल्यो।
4 रुपियाँ मात्रै छ यार। सक्यो 4000को।
त्यो अस्ति न हामीले जहाँ 43,000को डिजल हालेको थियौँ नि, त्यहीँ गएर भन्नुपर्छ नि क्या अब।
अँ।
दाइ उताबाट आउँदाखेरि गर्नु न भनेर।
जाउँ न।
बरु बिर्सेर गइएला यार त्यहाँ यार। के थियो पम्पको नाम?
के अरे?
जाफरी। जाफरी।
जाबरी।
जाफरी हेर्न, कस्तो यत्रो खाली बाटो छ, यताबाट जानु नि।
ओभर एक्टिङ।
यहाँनिरबाट आउँछ क्या यार, यत्रो खाली छ बाटो, सिधै जानु यार। आफै ठोकिएर आउँछ नि, फेरि पैसा पनि हामीलाई तिराउनुपर्छ यार। त्यो उताबाट गाडी आइरहेको भए पनि ल प्वाट्ट छिरायो भने मैले ब्रेक हान्छु पऱ्यो कि, सिधै बाटो छ यार। अन्त हेर्छ आज पछाडि अन्त मलाई। भोक लाग्यो यार। कहाँनिर हो फायर लाइन?
यहाँबाट बजारमा पुग्छ रे।
त्यो क्या यार, विक्रमको घर थियो नि, हाम्रो विक्रमको भेट भएको थियो नि, त्यही बाटो जाने क्या अब।
अँ। यहाँबाट आउँछौँ हामी होइन?
यहाँबाट होइन क्या, पर बाटो त्यो गइसक्यो क्या।
हो र? टिकटक।
हँ?
टिकटक बनाएर।
ए तपाईँ पनि झरेर बनाए भइगयो नि टिकटक।
आफ्नै बनाउँछु।
रोकिदिउँ गाडी? त्यहीँ रोक्नु पर्छ, अलि अगाडि आइयो क्या। कुन बजार आयो?
बहिनी।
महेश।
हजुर।
कुछ बोलो ना यार, कहाँ चुप बैठो?
हम कहाँ बोले बताओ यार।
हजुरहरूको कुरा सुनिरहेको छु के कुरो?
र के कुरा सुन्यौ?
हजुर,
के कुरा सुन्यौ त के?
यहाँ पुगेँ, यहाँ गएँ, यो बाटो जानुपर्छ, यो बाटो गयो ट्राफिकले नजाऊ भने त्यस्तै कुरा सुनिरहेको छु।
हो यसरी पो जाने हो त यार, सिधै यार। दिमाग खराब। जाऊ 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 बाइक। कति टन हालेर आयो होला यार हामीले के छ हजुर?
ओभर छ यसमा यार, ओभर छ कि यसलाई पनि पासिङ हुन्छ र?
पासिङ त हुन्छ तर जहिले ओभरलोड बोक्छ क्या। पासिङ किन नहुने? 25-18 हो, GVW भन्छ नि, 25-18 भनेको 25 भनेको छ नि, 18 भनेको त 180 हर्स पावरको इन्जिन भन्ने भयो बुझिन्छ होइन। 25 भने GVW हो क्या, त्यो भने गाडीको र लोड सहित गरेर टोटल वेट हुनुपर्ने टन हो, 25 टन हुनुपर्ने हो गाडी प्लस यसमा भएको लोड गरेर 25 टन।
हर्न बजाउन
हाम्रो अब 31-18 छ नि, 31 टन हुनु पर्यो के।
31 टन 180 होइन।
180को इन्जिन भयो, 31 टन चाहिँ गाडीको प्लस सामानको वेट हुनुपर्ने हो के। हामीले 21 टन लोड बोक्छौँ भने हाम्रो गाडी 10 टन हुनुपर्छ, अनि ठ्याक्क 31 हुन्थ्यो होइन। हाम्रो गाडी लगभग 12 छ, 2 टन बढी हुन्छ क्या 21 टन बोक्दाखेरि चाहिँ। तर अब त्यसलाई त्यस्तो खासै त्यसले गर्दा फाइन तिर्न पर्दैन। पासिङ त 17 टनकै हो नि यसको, तर अब जहिले यिनीहरूको त हाम्रोभन्दा बढी लोड बोक्छ कि। 25-18 31-18 C लेखेको हुन्छ कि सानोमा, 18 भने 180को भनेर बुझिन्छ भने C भनेपछि त्यो क्युमिन्सको इन्जिन भन्छ क्या। त्यहाँ इन्जिन खोल्नुभयो भने यहाँ क्युमिन्स लेखा हुन्छ क्या।
देखाएको थिएँ मैले, यसमा सीमा पनि लेखा हुन्छ, बाहिरबाट क्युमिन्स लेखा हुन्छ।
हो त्यो भन्छ क्या। के गराउँछ र?
इन्ट्री पोस्टर
जाऊ त महेश,
साथीहरू, अहिले हामी ठ्याम्मै भनेपछि 5 लाइनको बाटो हिँडिरहेको छौँ। 5 लाइनदेखि भित्रको बाटो। बेलुकाको टाइम छ, बाइकहरूको भिड अनि साइकलहरूको भिड पनि उस्तै छ।
बजारै बजार हो।
बजारै बजार एरिया छ, यता पनि हेर्नै पर्ने उता पनि हेर्नै पर्ने। बाइकवाला त झन् ठ्याक्क यतादेखि मोड काट्छ, ठ्याक्क बिचमा हालिदिन्छ।
अब हामी हरैया पुग्दैछौँ भने,
हजुर,
हरैया पुग्दैछौँ भन न,
अब हामी हरिया पुग्दैछौँ।
देखियो
हरियो भन्थ्यौ न अस्तिको जस्तै।
यो ड्राइभिङ सेन्टरको गाडी हो क्या त, त्यस्तै लागिरहेछ।
गाडी त त्यस्तै हो क्या, खै लेखा छ रहेछ रहेछ रहेछ।
सिकारु हो, 7 लाख सिकारु लेखेको छ, लर्निङ लाइसेन्स होइन।
ए अँ ब्रेक।
टाइम भयो। हुँदैन अहिले त।
यस्तो छ अवस्था हेर त।
रोडको अवस्था यस्तो छ, दुईटा गाडी पनि पार्किङमा, यता पनि बाइकै छ, यी हेर्नु। अब हेर्नु बाइक पनि साइडमा रोकाएर
ढाडै दुख्न लागिसक्यो यार। यसरी बसेर यत्तिकै गरेपछि हल्का आराम भयो हुन्छ। अरू आएको छैन नि।
गाडीहरू आउनु
कस्तो भिडभाड हो त यार, आम्मामा।
हेर्नु है खालि
के भयो?
त्यहाँ बाइकहरू होला नि रोकेका।
छैन छैन छैन, अन्त छ कर्छ गाडी। लास्ट भिडभाड यार, हरैया बजार हो कि यो त। हाम्रो प्रवीण भाइको घर।
हाट बजार लाग्छ क्या, हाट बजार लाग्छ नि।
ए महेश यहाँ बजार लागिरहेको रहेछ क्या, त्यही भएर रहेछ भिडभाड भएको हाट बजार। यहाँबाट चाहिँ हाम्रो विक्रम सुनार भन्ने एकजना साथी हुनुहुन्छ, हाम्रो प्रवीण सुनार भन्ने भाइ छन् होइन, अनि रबिन ब्रो हुनुहुन्छ। यही ठाउँको हो क्या, यहीँको। यस भिडियो मार्फत सम्झिन चाहेँ हाम्रो तिनजना ब्रोहरूलाई है। म यहाँ आएर बसेको छु यो ठाउँमा है, प्रवीणको घरमा। विक्रमजीसँग पनि भेट भएको छ यहीँ आएर। मेला लागिरहेको रहेछ नि त है हाट बजार। बस अनि रात पऱ्यो यार, भोक लाग्न लाग्यो, कहाँ के खाने हो त आज?
हजुर हेर गुरु अब के हुन्छ,
अब त मलाई यो पछ्याङ पुछुङ चाउमिन साउमिन केही नखाने यार, बेकार पेट खराब गर्छ यार। खानै खाने, बिहान पनि खाना दबाएर खाने, बेलुका पनि दबाएर खाने, टाइममा खाइहाल्ने क्या फेरि।
हो
यो चाउमिन साउमिन यस्तै हिजो त्यो चाउमिन खाएर त उल्टी आउला जस्तो भयो मलाई, भातै खानु मन लागेन यार। त्यही भएर केही नखाने, बरु पानी खाने, बिहान र बेलुका भात टाइममै खाइहाल्ने, टन्नै खाने क्या लास्टै।
बसेको पनि एक्स्ट्रा है।
अँ पर्सिको समेत गर्छ।
हेलो, हजुर। अब मैले नि कुरा गरेँ उसँग, सरसँग, उसले भने तपाईँ खानापिना गर्नुहुन्छ, अब चाहिँ उमेर दिएको छ, छैन। अब के गर्ने त, 5 महिनाको काम गर्नु क्या, 5 महिना अब भोलि अब महिना मैले पनि ध्यान मैले पनि गर्छु अब उसले आज भनेको मैले
अब फेरि अस्ति महेन्द्रनगरको भ्लगमा यत्तिकै गाडी कुदाएको थिएँ मैले होइन,
अनि के गर्नु त, अब यहीँ म जागिर
हजुर
गाडी किन त्यत्रो स्पिड कुदाएको भनेर कमेन्ट आउँछ। यो हामी जुन कुदाइरहेको छौँ यसलाई स्पिड भन्दैन क्या हजुर, हामी 40देखि 50 बढीमा 40-50 नै हिँडिरहेको छौँ। यो बाटो भिडभाड भएको भएर अथवा गाडीभित्र बसिरहेको बेला अलिकति कुदेको जस्तो लाग्यो हो होइन, गाडी त्यस्तो कुदाएको छैनौँ। कुदाएको भने 70, हाम्रो गाडी 70 पुग्यो भने बल्ल त्यसलाई कुदाएको भनिन्छ होइन।
के गर्दा फेरि
अनि अब फेरि कस्तो कुदाएको यहाँ त्यहाँ भनेर गाली गरिदिन्छन् क्या कसैले फेरि यार। अब हामीलाई पनि थाहा हुन्छ त यार, कति समयमा कहाँ पुग्ने, कतिखेर अब कति बाटोमा कति कुदाउने होइन, कहाँ कसरी चलाउने भन्ने त अब आफूलाई पनि थाहा हुन्छ नि त। अब मलाई पनि आफ्नो ज्यानको माया हुन्छ यार होइन। अब धेरैजनाले चाहिँ अब बुझ्नुहुन्छ यो कुरा होइन। अब केही मान्छेहरूले चाहिँ यहाँ यसो रे उसो रे कस्तो कुदाएको गाडी यताउता भन्ने खालका कमेन्टहरू पनि गरिदिन्छन्। अनि ल आऊ यार सिकाऊ मलाई, मेरो सट्टा गाडी नै चलाऊ भनेर म लाग्छु फेरि यार। अब यार 2 दिन भइसक्यो हिँडेको, जम्मा 400 किलोमिटर हिँड्न सकिएको छैन के। हिजो राति अनि अहिले यत्रो दिनभरि हिँड्ने 200 किलोमिटर हिँड्ने दिनभरिमा। भने पछाडि एउटै ट्रिपमा 4 दिन 5 दिन एक हप्ता लगाए पछाडि त कामै छैन। त्यसैमा पनि झन् त्यसरी भाडा नै छैन, गाह्रो छ नि। अब रातिमा भएको भए सर र बाटो नि खाली हुन्थ्यो है, हिँड्न मजा आउँथ्यो। दिउँसोमा बाटो भिडभाड हुन्छ, यस्तो गाह्रो छ, के गर्ने, दिमाग खराब हुन्छ सब कुरा देखेर त। गाउँै गाउँ। अब हामी यहाँबाट सिधै लुम्बिनी, त्यो भन्छ नि लुम्बिनी मार्ग हो यो चाहिँ, लुम्बिनी निक्लिन्छ यो बाटो ठ्याक्कै। त्यस पछाडि हामी फेरि त्यहाँबाट अनि बुद्ध चोक निक्लिन्छ त्यो बाटो हुँदै।